Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Bharat प्रबुद्ध व्यक्ति समूह इजिपीले एक वर्षअघि तयार गरेको प्रतिवेदन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाँडै बुझ्ने संकेत दिएका छन्। इजिपी भारतका संयोजक भगत सिंह कोश्यारीले नेपालतर्फका संयोजक डाक्टर भेषबहादुर थापासँगको टेलिफोन संवादमा मोदीको समय चाँडै तय हुने बताएका हुन्। इजिपीको प्रतिवेदन भारतका प्रधानमन्त्रीलाई बुझाउने समय चाँडै तय हुँदैछ भन्ने जानकारी मलाई भारत मार्फतका संयोजक भरत सिंह कोश्यारीले दिनुभएको छ। इजिपी नेपाल संयोजक डाक्टर भेषबहादुर थापाले भने। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले चुनावपछि भारतका प्रधानमन्त्री मोदीले इजिपीको प्रतिवेदन बुझ्ने औपचारिक जानकारी पाएको बताएका थिए। इजिपी सदस्य एवं भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले 10 साउनमा भारतका विदेश सचिव एस जयशंकरसँगको भेटमा अन्य द्विपक्षीय विषयसँग इजिपी रिपोर्टबारे चासो राखेका थिए। आचार्यले नयाँ दिल्लीबाट टेलिफोनमा भने, द्विपक्षीय सम्बन्धका सबै विषयमा सौहार्दपूर्ण छलफल भयो। गठन भएको इजिपीको अन्तिम नौौं बैठक गत वर्ष 15 र 16 असारमा सकिएर एक महिनामा प्रतिवेदन तयार भएको थियो। इजिपीको म्याद सबैले सकिएको हो। जयन्त प्रकाशका कारण विलम्ब। गत वर्ष साझा प्रतिवेदन तयार भएको भनिए पनि भारतीय सदस्य जयन्त प्रसादले असहमति मात्रै जनाएनन्, विदेश मन्त्रालय र बिहार सरकारलाई लबिङ समेत गरे। पूर्व राजदूत जयन्तले नेपाल भारत सम्बन्धबारे अध्ययन अनुसन्धान गर्ने सैनिकी पृष्ठभूमिका व्यक्तिलाई रात्रिभोज खुवाएर प्रतिवेदनमा भारतको असहमति खुलाएका थिए। रात्रिभोजमा सहभागी मध्येका एक पूर्व जनरल अशोक मेहताले इजिपी प्रतिवेदनमा जयन्त प्रसादले असहमति जनाएको बताएका छन्। जयन्त प्रसाद लगायतको लबिङपछि खुला सीमा नियमन र परिपत्रका आधारमा आवाजावाद गर्ने प्रस्तावित प्रावधानमा बिहार सरकारले केन्द्र सरकारसँग लिखित असहमति राखेको थियो। सोही कारण मोदीले चुनावसम्म प्रतिवेदन नबुझ्ने निर्णय लिएका थिए। इजिपी प्रतिवेदनमा खुला सिमाना कायम गर्ने तर सीमा वारपार गर्दा दुवै देशका जनताले परिचय पत्र देखाउनु पर्ने उल्लेख गरेको जानकारीमा आएको भन्दै बिहार सरकारले लिखित रूपमा असन्तुष्टि जनाएको थियो। दिल्ली स्थित कूटनीतिक स्रोतले भन्यो, बिहारको असन्तुष्टिले लोकसभा चुनावमा प्रभाव पर्ने भएकाले मोदीले बुझ्नु भएन। चुनाव सम्पन्न भइसकेको हुनाले अब उहाँले बुझ्नुहुन्छ। विदेश मन्त्रालयले समय व्यवस्थापन गर्दैछ। तर इजिपी प्रतिवेदन विज्ञहरूको सुझाव मात्रै भएका कारण त्यसबारे दुवै सरकारले आफ्नो धारणा बनाउने र विदेश सचिव मन्त्री हुँदै प्रधानमन्त्री स्तरमा छलफल हुने जानकारहरूको भनाइ छ। 15 र 16 असारमा सम्पन्न नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इजिपीको नवौं बैठकले साझा प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बुझाउने निर्णय गरेको थियो। 20 र 21 असार 2073मा पहिलो बैठक नेपालमा भएकाले प्रतिवेदन सुरुमा भारतीय प्रधानमन्त्रीलाई र त्यसपछि नेपाली प्रधानमन्त्रीलाई बुझाउने निर्णय भएको थियो। इजिपीको कार्यकाल 19 असारसम्म भएकाले त्यतिन्जेल प्रतिवेदनलाई अन्तिम रूप दिने र प्रकाशित गरेर दुवै प्रधानमन्त्रीलाई क्रमशः बुझाउने तयारी थियो। असारभित्र प्रतिवेदन छपाई सकिने र साउनमा प्रतिवेदन बुझाउने अन्तिम तयारी थियो, तर सम्भव भएन। इजिपी बैठक सकिएको 2 महिनापछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 14 र 15 भदौमा आयोजित बिमस्टेकको चौथो सम्मेलनका लागि नेपाल आए। त्यतिबेला संयुक्त रूपमा बुझाउने अवसर थियो, तर भएन। इजिपीमा नेपाल र भारत पक्षबीच 1950को सन्धि प्रतिस्थापन र नेपाल भारत खुला सीमा नियमनको बारे लामो समयसम्म साझा धारणा बन्न सकेको थिएन। गत वर्ष 29 र 30 चैत्रमा दिल्लीमा बसेको इजिपीको 8औं बैठकमा 1950को सन्धि र नेपाल भारत सीमा नियमनका विषयमा 8 घण्टाभन्दा लामो छलफल भएको थियो। त्यसबेला सहमति नभए पनि नवौं बैठकमा सहमति जुटेको थियो। इजिपीको नेपाल पक्षले 1950को सन्धिको धारा 2, 5, 6 र 7 सच्याउनु पर्ने प्रस्ताव राखेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो नेपाल भ्रमणमा परावन सन्धि नवीकरण गर्ने सहमति भइसकेको छ। नेपाल पक्षले इजिपीको छैटौं र सातौं बैठकमा 1950को नेपाल भारत सन्धि संशोधनसहित पुनरावलोकनको विषय टुङ्गाउनु पर्ने प्रस्ताव गरेको थियो। नवौं बैठकमा छलफल भयो। सन्धिमा हतियार खरिद सम्बन्धी प्रावधान रहेको धारा 5 र दुवै देशले एकअर्काका नागरिकलाई राष्ट्रिय व्यवहार गर्ने भन्ने धारा 6 मा मात्रै सहमति जुट्न बाँकी थियो। नवौं बैठकमा दुवै देशका जनतालाई सहज आवाजावाद सुनिश्चित हुने गरी सीमा नियमन गर्ने विषयमा पनि सहमति जुटेको थियो। हतियार खरिदका सम्बन्धमा भारतीय पक्षले लचकता जनाए सहमति जुटेको भनिएको छ, तर सहमतिका बुँदाबारे दुवै पक्षले औपचारिक रूपमा मुख खोलेका छैनन्। प्रतिवेदनमा प्राप्त गरेको नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा र परराष्ट्र सचिव स्तरीय संयन्त्रमा छलफल हुनेछ। त्यसपछि प्रधानमन्त्री स्तरमा कुराकानी हुनेछ र कुन कुन विषय कार्यान्वयन गर्ने भन्ने तय हुनेछ। दुई देशबीच विगतमा भएका सबै सहमति, सम्झौता र व्यवस्थापनको पुनरावलोकन गर्ने र 21औं शताब्दीको विकसित परिप्रेक्ष्यको आवश्यकताका आधारमा दुवै सरकारलाई सिफारिस गर्ने इजिबीको कार्यदिशामा उल्लेख छ। त्यस्तै दुई देशमा आपसी विश्वास, सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक सम्बन्ध थप मजबुत बनाउने आवश्यक उपायहरू सिफारिस गर्ने उल्लेख छ। यो शताब्दीमा दुई देशबीच थप सुदृढ सम्बन्धका निम्ति आवश्यक संस्थागत संयन्त्र ढाँचा सिफारिस गर्ने भनिएको छ। शान्ति, समृद्धि, हार्दिकता अभिवृद्धि गर्दै सीमापार अपराध निर्मूलीकरणका निम्ति उपाय सिफारिस गर्ने, दुई देशबीच मित्रता प्रबन्ध र सुदृढीकरणका लागि आवश्यक अन्य क्षेत्र सिफारिस गर्ने उल्लेख छ।